दोस्रो Adarsh cup final ladies football match बागलुङको बाङ्गेचौर खेल मैदानमा सञ्चालन हुन गइरहेको छ। आदर्श विद्या मन्दिर र न्यू ओसिस एकाडेमी बीच।
सँगसँगै म पुनः अतिथि आसन ग्रहण गराउन चाहन्छु म्याग्दी जिल्ला फुटबल सङ्घका अध्यक्ष
अब केही बेरमा खेल सुरु हुनेछ।
कुमार बानियाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
उद्घाटन समारोह
र सँगसँगै
एडिएम कप महिला फुटबल अन्तर्गत न्यू ओसिस आयोजक
आदर्श विद्या मन्दिर र न्यू ओसिस एकाडेमी।
पहिलो फाइनल खेलको उद्घाटन गरिदिनु हुनको लागि जिल्ला फुटबल सङ्घ बागलुङका अध्यक्ष जयराज भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस खेलको उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र सँगसँगै रहनुभएका विशिष्ट अतिथि आजका अतिथिज्यूहरूलाई खेलाडी बहिनीहरूसँग परिचय गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।
खेलाडीहरूलाई बधाई तथा शुभकामना दिँदै प्रमुख अतिथिबाट खेलको उद्घाटन पनि भइरहेको छ। प्रमुख अतिथिसँगै आयोजक समिति आएर रूपमा सबैलाई बधाई तथा शुभकामना, हार्दिक शुभकामना दिँदै हुनुहुन्छ।
र सँगसँगै खेलाडी बहिनीहरूसँग परिचयात्मक कार्यक्रम भइरहेको छ। आजको यस खेलको मुख्य रेफ्रीको भूमिकामा हुनुहुन्छ शिव बसियल, त्यसै गरी सहायक रेफ्रीको भूमिकामा हुनुहुन्छ रञ्जन खत्री, त्यसै गरी आशिष केसी, त्यसै गरी फोर्थ अफिसियलमा हुनुहुन्छ साजन विश्वकर्मा, त्यसै गरी हामीलाई खेल अवधिभर मेडिकल सपोर्टको लागि हुनुहुन्छ प्रतीक्षा आचार्य र जिल्ला फुटबल सङ्घ बागलुङका अध्यक्ष जयराज भण्डारीज्यूले रेफ्रीलाई बल हस्तान्तरण गरेर खेलको उद्घाटन गर्दै हुनुहुन्छ। र खेलको उद्घाटन गरिसक्नु भएको छ जिल्ला फुटबल सङ्घ बागलुङका अध्यक्ष, त्यसै गरी जिल्ला फुटबल सङ्घ म्याग्दीका अध्यक्ष, त्यसै गरी प्याप्सन एनप्याप्सन केन्द्रीय सचिव, त्यसै गरी आदर्श विद्या मन्दिरका प्रिन्सिपल सँगसँगै आदर्श विद्या मन्दिर खेलकुद क्लबका अध्यक्षज्यूद्वारा बल हस्तान्तरण गरिसक्नु भएको छ। अब केही समयमै खेल सुचारू हुँदैछ, जसमा उपाधिको लागि न्यू ओएसिस एकाडेमी भर्सेस आयोजक आदर्श विद्या मन्दिर बीच उपाधिको लागि भिडन्त हुँदैछ। कसको पोल्टामा उपाधि पर्नेछ त्यो त हामीले हेर्न नै बाँकी छ।
बाँकी नै छ।
र सँगसँगै अतिथिज्यूहरूलाई फोटो सेसनको लागि अगाडि बढिदिनु हुनको लागि म अनुरोध गर्दछु। जय भाइ, फोटो सेसनको लागि ओएसिस एकाडेमी भर्सेस आयोजक आदर्श विद्या मन्दिर बीच घम्सा घम्सी रूपमा हुँदैछ र फोटो सेसन जारी छ। र म यहाँ पुनः अतिथि आसन ग्रहण गराउन चाहन्छु। अबको खेल न्यू ओएसिस एकाडेमी भर्सेस आयोजक आदर्श विद्या मन्दिर बीच घम्सा घम्सी रूपमा खेल अगाडि बढ्नेछ।
ए।
शारीरिक र मानसिकका लागि खेलकुद भन्ने मूल नाराका साथ दोस्रो आदर्श कप 2023 को आज छैटौँ दिनमा छौँ हामीहरू। छैटौँ दिनको पहिलो फाइनल खेल छात्राहरूको रहेको छ, जसमा उपाधिको लागि न्यू ओएसिस एकाडेमी भर्सेस आयोजक आदर्श विद्या मन्दिर बीच अब खेल सुरु हुन गइरहेको छ र आयोजक आदर्श विद्या मन्दिरको खेलाडी जर्सी नम्बर 10 की खेलाडी बल चलाउनको लागि एकदम तयार भएर बसेकी छिन् र भोलिन्टियर साथीहरूलाई हाम्रो खेललाई निहाल्न आउनुभएका अतिथि विद्यार्थीहरूलाई यथास्थानमा सहजीकरण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।
केटाकेटी चिल्लाएर यहाँ भन हान।
र बल चलेको छ, अहिले बल आदर्शको पक्षमा, आदर्शको कप्तान समेत रहेकी छिन् उनी। अहिले जर्सी नम्बर 33 की बल सिधै किपरको हातमा। अहिले बल न्यू ओएसिस एकाडेमीको खुट्टामा जर्सी नम्बर 10 को खेलाडी। अहिले थ्रो इन गर्ने अवसर आयोजक आदर्श विद्या मन्दिरलाई, त्यहाँ थ्रो इन गर्दैछन् कप्तान। बल बाहिरिएको छ र मैले यहाँ देखिरहेको छु माथि बस्नुभएका हाम्रा खेलप्रेमी साथीहरूलाई त्यो बल फालिदिनु हुनको लागि म अनुरोध गर्दछु। हामी सभ्य नागरिक बन्नुपर्छ र भोलिन्टियर साथीहरूलाई त्यो बल ल्याउन हुनको लागि पनि म अनुरोध गर्दछु। सँगसँगै राम्रो पास दिएको थियो। अहिले थ्रो इन गर्ने अवसर आयोजक आदर्श विद्या मन्दिरलाई।
भिडियो बनाएको स्न्याप पठाउनु पर्यो नि त। ए स्न्यापको स्ट्रिक सकिन्छ होइन। मेरो दिमाग कति देखाइँदैन। टिकटक गीत राखेको त्यही बेसी।
अहिले बल आदर्शको खुट्टामा, केही दबावमा छन् आदर्शका खेलाडीहरू।
आदर्श।
राम्रो पास, राम्रो पास, तर त्यहाँ क्लियर गरिदिएकी छिन् आदर्शको डिफेन्सद्वारा। बल क्लियर भएको छ र अहिले थ्रोइनको लागि आयोजक आदर्श विद्या मन्दिरकी कप्तान अगाडि बढिरहेकी छन्। त्यहाँ केही खतरा हुन सक्छ। अहिले बल अगाडि बढिरहेको छ, अझै पनि बल बाहिरिएको छैन। अहिले थ्रोइन गर्दै ओएसिस एकाडेमीको जर्सी नम्बर 4 की खेलाडी, राम्रो पास तर क्लियर गरिदिएकी छिन् ओएसिसकी खेलाडीद्वारा। राम्रो ट्याकल त्यहाँनिर ओएसिस एकाडेमीको जर्सी नम्बर 10 की खेलाडीद्वारा कप्तान समेत रहेकी छन् उनी। बल अगाडि बढ्दैछ, अझै पनि त्यहाँ केही खतरा हुन सक्छ आयोजक आदर्श विद्या मन्दिरलाई। अझै पनि बल क्लियर भइसकेको छैन। त्यहाँ फल भएको छ। फ्री प्रहारको लागि ओएसिस एकाडेमीको खेलाडी आएकी छन् जर्सी नम्बर 7 को खेलाडी। राम्रो फ्री किक। आजको यस खेलको पहिलो कर्नर ओएसिस एकाडेमीद्वारा प्रहार गर्दैछ।
के भयो अझ निक्लेन? कहाँ छौ?
राम्रो प्रहार।
म आउँछु कि म आउँछु त के भन्छ, कहाँ छौ तिमी? ल ल राम्रो खाले आएको, राम्रो खाले।
अहिले बल ओएसिस एकाडेमीको खुट्टामा।
घम्साघम्सी चलिरहेको छ है साथीहरू।
अहिले बल आदर्शको खुट्टामा, जर्सी नम्बर 15 खेलाडी बलसँग अगाडि बढ्दैछन्। राम्रो पास थियो तर बल बाहिरिएको छ। एउटा अवसर थियो।
पानी पो पर्न लाग्यो त हो।
र यसपछिको खेल आयोजक आदर्श विद्या मन्दिर भर्सेस चिल्ड्रेन लाइफ इङ्ग्लिस बोर्डिङ बिच हुँदैछ। यदि मेरो आवाज सुनिराख्नु भएको छ भने खेलाडी भाइहरू तयारी अवस्थामा बस्दिनु हुनको लागि म अनुरोध गर्दछु। अहिले न्यू एकाडेमी जर्सी नम्बर 10 को खेलाडी अगाडि बढिरहेको छन् बलसँग। अझै पनि त्यहाँ खतरा टरिसकेको छैन। बल सिधै किप्परको हातमा।
अलिक लागेको त्यो कहाँ कहाँ हेर्नु तल लाने आदर्श हो नि, तल लाने आदर्श हो नि।
अहिले बल आदर्शको खुट्टामा। राम्रो ट्याकल जर्सी नम्बर 7 को खेलाडीद्वारा, राम्रो पास न्यू ओएसिस एकाडेमीको खेलाडीलाई।
लेडिजहरू कोही चिन्न सक्दैन र धेरै।
र सँगसँगै अतिथि आसन ग्रहण गरिदिन हुनको लागि विद्या मन्दिर माध्यमिक विद्यालयका 11-12 का इन्चार्ज कुलराज आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र सँगसँगै म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि वरिष्ठ पत्रकार एभिन्युज कर्मी राजेश चन्द्र राज भण्डारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
हेर्न आउनु।
र अहिले आयोजक Adarsh Vidya Mandir versus New Oasis Academy बीच घम्सा घम्सी रूपमा खेल अगाडि बढिरहेको छ। त्यहाँ फ्री किक 4को लागि सरी क्याप्टेनको खुट्टामा बल।
र सँगसँगै म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घ बागलुङकी उपाध्यक्ष सिर्जना पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र सँगसँगै अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घ बागलुङका सचिव नारायण रिजालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घ बागलुङका कोषाध्यक्ष खेमराज गौतम सुभाषज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासङ्घ बागलुङका सदस्य सङ्गम घाँटीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र सँगसँगै पत्रकार महासङ्घ बागलुङका सदस्य अर्जुन कार्कीज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म अनुरोध गर्दछु। र आयोजक Adarsh Vidya Mandir versus New Oasis Academy बीच घन्सी रूपमा खेल अगाडि बढिरहेको छ। आजको पहिलो फाइनल खेल दबावमा छन् खेलाडीहरू, केही प्रेसर छ उनीहरूलाई उपाधि आफ्नो पोल्टामा पार्नुपर्ने। र नेपाल पत्रकार महासङ्घ बागलुङका सदस्य सङ्गम घरतीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल है, ल ल ल ल ल ल
र अहिले थ्रो गर्ने अवसर न्यू ओएसिस एकाडेमीलाई। धन्यवाद। खेल्दै हुन सक्छ न्यू ओएसिस एकाडेमीलाई। जर्सी नम्बर 10 को खेलाडी राम्रो प्रयास थियो तर सही किप्परको हातमा। र सँगसँगै आजको पहिलो फाइनल खेलको पहिलो हाफ सकिएको छ, जसमा न्यू ओएसिस एकाडेमी भर्सेस आयोजक आदर्श विद्या छ,
ल है, पहिलो हाफ सिकिएको छ। अब सेकेन्ड हाफको खेल हुनेछ। अहिलेसम्म दुवै टिमको कुनै पनि गोल छैन, दुवै टिम
पहिलो हाफ
गोल
0-0 मा छ।
सकिएको छ।
रहित छ, बराबर छ, 0-0 छ।
अब दोस्रो हाफमा के हुने हेर्न बाँकी नै छ।
र त्यसपछिको दोस्रो फाइनल खेल आयोजक Adarsh Vidya Mandir versus Children Life English Boarding बीच हुँदैछ। यतिखेर आवाज सुनिराख्नु भएको छ भने खेलाडी बाहिर तयारी अवस्थामा बस्दिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
दर्शकहरू आफ्नै स्कुलको सपोर्टको लागि, टिमको लागि आएका दर्शकहरू हेर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू हुटिकनेसनलाई लगभग सबै आएका छन्।
हाफ पछिको खेल।
अहिलेसम्मको नतिजामा दुवै टिमको 0-0 रहेको छ। गोल हुन सकेको छैन।
दोस्रो हाफ सुरु भएको छ।
हेरौँ कसले जित्छ।
डिफेन्सद्वारा बल बाहिरिएको छ। यसपछिको आजको दोस्रो फाइनल खेल आयोजक आदर्श विद्या मन्दिर भर्सेस चिल्ड्रेन लाइफ इङ्ग्लिस बोर्डिङ बीच हुँदैछ। यदि मेरो आवाज सुनिराख्नु भएको छ भने खेलाडी भाइहरू पन्चारी स्थान बस्दिनु हुनको लागि म अनुरोध गर्दछु। गइरहेको छ खेलको लागि आयोजक आदर्श विद्या मन्दिरका खेलाडी। म पुनः अतिथि आसन ग्रहण गर्न चाहन्छु। बागलुङ नगरपालिका महानगर 1का वडा सदस्य सोमबहादुर बोहराज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै जिल्ला फुटबल सङ्घ बागलुङका अध्यक्ष सरी उपाध्यक्ष रामकुमार शर्माज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। निकै केही खतरा पारेको छैन, बल बाहिरिएको छ, कर्नर पाएको छ आयोजक आदर्श विद्या मन्दिरले। कर्नर प्रहारको लागि जर्सी नम्बर 14 की खेलाडी अगाडि बढेकी छिन्, उनी फटकार समेत रहेकी छिन् आयोजक आदर्श विद्या मन्दिर। अन्तत यस खेलको दोस्रो कर्नर होला। राम्रो प्रहार थियो तर बाहिरिएको छ बल। राम्रो पास, खतरा परिसकेको छैन, बल उत्सर्ग मात्र। टिमलाई केही खतरा हुन सक्छ, बल बाहिरिएको छ।
एउटा मौका थियो है जे अहिले गोल गर्ने, क्लियर गरिदिएका छन्।
खेलाडी जर्सी नम्बर 7 को खेलाडी राम्रो पास, तर त्यो पासको सदुपयोग हुन सकेन। अहिले अन्तिम व्यवधानमा 37-40को बिचमा खेल भइरहेको छ। खेलभित्र दबाब थियो र बल बाहिरिएको छ।
रमाइलो, साह्रै रमाइलो भइरहेको छ यहाँ। अब गोल होला होला जस्तो छ है कुनै टिमको। एकदम तात्किएका छन् बहिनीहरू।
कर्नर प्रहार गर्दै निवेश एकाडेमीको जर्सी नम्बर 7 को खेलाडी अगाडि बढेका छन्। आजको यस खेलको तेस्रो कर्नर राम्रो प्रहार। श्रमिक तराई खेलकुद मंच तराई खेलकुद भन्ने मूल नाराको साथ दोस्रो आदर्श कप 2082को आज हामी अन्तिम दिनमा छौँ। अन्तिम दिनको पहिलो सेमिफाइनल खेल आयोजक आदर्श विद्या मन्दिर भर्सेस न्यू एकाडेमी बीच घन्सा घन्सी रूपमा अगाडि बढिरहेको छ। राम्रो प्रहार गोलकिपरको हातमा र यसपछिको खेल civil life English boarding versus आयोजक आदर्श विद्या मन्दिर बीच रहनेछ। यदि मेरो आवाज सुनिराख्नु भएको छ भने खेलाडी भाइहरू तयारी अवस्थामा उपस्थित हुनको लागि म अनुरोध गर्दछु।
अनि यो अगाडि खेल्यो भने त फरक है।
अझै पनि त्यहाँ खतरा तयार गरेको छ, त्यहाँबाट खतरा हुन सक्छ।
बुढोलाई ढुङ्गा हान न यहाँ देखेर।
त्यहाँ
त्यहाँको बुढोलाई ढुङ्गा हान न यहाँ देखेर।
ओ ओ ओ
त्यस सालको राम्रो मैले। ए ल है।
खतरा हुन सक्छ
ओए
ओ
र बल बाहिर
यो न्युसिसको हेर नि त, ऊ त्यहाँ क्या ऊ क्या सेतो न्युसिस
ओसिस कता हो? कुलो र नि ओसिसको कालो कि सेतो हो र? सेतो हो नि होइन कालो होला।
न्युज सेतो हो क्या भाइ। जा उतै जाऊँ न, ऊ त्यो खिच्छ म यहाँ जान्छु त्यस्ता बच्चा
यता उता एबी नियोसिस उता एबिएम हो।
यता त कालो एबिएम
ए किन यता बसेछन् त नि यिनीहरू?
जाम उता तलै झरौँला।
यता बस्नु त क्या।
कहाँ हो तिमी? तिमीले मलाई देखिन्छौ र?
देखिन्छन् क्या।
म बाटोमा देखेको
देखिन्छन् क्या।
ऊ त्यहाँ रहेछन् बुढो।
को उता? ओ कहाँ हो र? को र? ए बस यहीँ। कहाँ झालो
खतरा हुन सक्छ। किपरको हातमा
को र?
त्यही क्या त्यो
हान्दै यहीँ बस्नु झ्याउ लाउँछ मलाई आफ्नो बच्चा। यतै बोलाइ हुन्छ। कति कति गोल भयो? कति कति भयो नि अङ्कल?
छैन, बराबर 0-0 छ।
0-0 हो।
सब भाइ
यो कोच भन क्या हाम्रो न्युज त्यसलाई हटायो। मलाई बनायो मलाई यो के राजनको लागि
त्यता तिमी कोच बनाएको भाइ? तिमी कोच बनाएको?
मलाई बनायो यार, म बनिदिन्छु अझ यार।
यसो कोच बन्न पाइन्छ क्या दाइ। यो हेर्दा गेम चाहिँ हेर्नु जानु खेल्छु
खतरा खेल्छ बुढो, यस्तो बवाल खेल्छु।
हान्छन् कि हान्छन् कि जस्तो थियो त।
सिद्धार्थको नि हान्छ नि। कता गएर न्युज म त अरू त थाहा
सेतो
होइन। कता यता यता हो।
सेतो हुन् क्या सही यताको त्यो आज सही र उता।
ए यहाँ लेखिन्छ त
ओहो, पाउडर लगाइदिएर गयो यार।
औ भाइ उता जानु मान्छे उता
पर उता
भाइ
त्यस्ता म कहिले हेर। हामी जानी जानी छैन बाहिर। यसो
कहाँ
गहाने हो कहाँ यस्तो
पागल हो। यो हान हान गोल ओ हान ओए
छोड्न
ल्याएर ओ
टक्क
गोविन्द जाँदा
एकजना
भाइ
हजुर दाई,
हजुर दाई, अघि नै आएको।
कति लाग्यो? बाइक।
दाइ यार बिक्कु कसम दाइ अरूको स्कुटरमा बसी त्यो स्कुटर लिएर गयो।
अरूको
शिशिर भाइ नि थियो कि शिशिर।
शिशिर खत्री।
अँ।
हान्दैन मुखमा होइन कहाँभित्र कहाँ ढिला
जाम भित्र जाम न भित्र।
कहाँ भित्र कता जानु त?
ऊ आएको यता गएको।
मुखा भए बसौँ न अरू ऊ जाने कि
कहाँ? फर्स्ट ठाउँ हिँडेको त।
एउटा रमानेको
झम्कै यहीँ न्युजको यहाँ पडताल गर्न गइदिने जाउँ न्युजको यहाँ टेन्ट छ त।
जाम न प्रचार गर्न। जाम र भाइ नभए
त्यहाँ दिन्न नि।
ल आइज नि
यो मेरो छिटो आएन भाइ मा
यहाँ बस्ने हो त्यहाँ होइन।
जाम त नभए त जाम न।
उता जाऊँ क्या।
कताबाट हान्ने कर्नर खै। के छ? भएन रहेछ, बजेर होइन, बजेबाट
त्यसपछि केटा भ्याइला।
हिजो त म मर्निङ ओहो के छ? के फाइनल हेर्न आएको कहाँ छस् त नि त डुलेको डुलै छस् त। आत्ता नेपालै खाइसकेपछि
पूजा
पूजा त्यहाँ थियो त।
गर्ने अनि
ए अँ
पहिलो बल कन्ट्रोल गर्ने
दाइ।
ल है, खेल बिचमा समय सकिन्छ।
दुवै टिमको तर्फबाट गोल हुन सकेन, बराबर भएको छ।
अहिलेसम्म दुवै टिमको तर्फबाट गोल भएको छैन।
अब पेनाल्टी मार्फत हारजितको नतिजा निस्कनेछ।
पेनाल्टी भएको छ। न्यू ओएसिस भर्सेस एबिएन गर्ल्स मन्दिर आयोजन टिमको बिचमा भइरहेको यो गर्ल्स
ओए दामी रोकिदियो त बुच्चीले त है, होइन? दामी रोकिदियो त बुच्चीले।
बिचमै भुत छोडिदियो यार। यो पेनाल्टी सुरु भइसकेको छ है। मेगा फाइनलको पेनाल्टीमा
पेनाल्टी किक सुरु भइरह्यो।
ओए खतरा हाने, खतरा पुऱ्याउँछ नि आमा। राति पानी हाल्दैछ नेटतिर त बुच्ची त्यहाँ बिहान जमाना कुरा होइन मैले भने। होइन बुच्ची इन्डोमा टिप्ले हाल्छ
अघि एउटा गोल मिस भयो, अब चाहिँ के हुन्छ हेर्नु बाँकी छ।
त्यो फेरेममा गएको गोल त्यो दाहिने नै हान्छ त्यो बुच्चीले। ओए रोक्यो फेरि
दोस्रो गोल
हातैमा हालिदियो यहाँ।
दुइटैले एक गोल बचायो होइन?
आइहालेर प्रयास हानिदिनु।
होइन, खेल कस्तो हो मैले त
दुवै
एक एक गोल भयो, एक एक सेभ भयो होइन?
अहिलेसम्म दुवैको एक एक गोल एक एक सेभ भएको छ है।
त्यो मोटो
हाम्रो जर्सी नम्बर 12को खेलाडी चयनको सुरुवात खेलाडी अगाडि बढेका छन्।
त्यो बुच्ची चुच्चा क्या त्यसै नि होप आउँछ क्या त्यस्तो भयो भने होइन? कुकुर हान्नु नि अनि पो लाउँछ बल।
2-1 है।
200 भएन त्यो बुच्चीले। ओए रोक्यो यार, रोक्यो, दुई सय भएन।
है खेल रमाइलो हुँदैछ, दुई दुई सेभ भएका छन्।
दुई सेप भयो क्या,
र सँगसँगै हाम्रो खेल यहाँहरूको लागि आउनुभएका अतिथि विद्यार्थी भाइ बहिनीहरूलाई
दुई सेप भयो। यो आयो भने लिड आयो क्या।
हार्दिक अनुरोध गर्दछु।
ला
आयोजक आदर्श विद्या मन्दिरको शुभकामना स्वीकार्नको लागि अगाडि आएका छन्। र म सुन्दर अतिथि आसन ग्रहण गराउन चाहन्छु।
ए हानी ल किपरले हानिहाल्छ नि।
बागलुङ नगरपालिका वडा नम्बर 7का वडा अध्यक्ष विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
होइन, अझै एक गोल हान्नु नै पर्यो। सेभ छ, यो आयो भने एक लिड आयो कि। जित्यो।
सँगसँगै आयोजक आदर्श विद्या मन्दिरले
ओए बराबर भयो जस्तो लाउँदैछ यार।
आदर्श विद्या मन्दिर खेल जित्न सफल भएको छ
शुभकामना दिन चाहन्छु। त्यसै गरी
पेनाल्टी मार्फत।
टोलीलाई पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। अब यसपछिको खेल आयोजक आदर्श विद्या मन्दिर भर्सेस सनराइज इङ्ग्लिस मन्दिर हुनेछ।
यहाँ
बधाई छ सानो गर्नुहोला। यो रोचक खेल भएको थियो र यो पेनाल्टीमा पनि प्रतिस्पर्धा नै भएको थियो। अन्तिममा आदर्शले जित्न पुग्यो।
होइन नि केटा, त्यो दिन चाहिँ भएको थियो त यार फेरि यार।
दुवै टिम बीचको प्रतिस्पर्धामा आदर्श विद्या मन्दिर खेल जित्न सफल भएको छ पेनाल्टी मार्फत।
र आयोजक आदर्श विद्या मन्दिरले पहिलो मौसमको
माथि हामी तबेला बजाएर